हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म लिमासोलमा रहेको जूमा चाहिँ आएको छु। फाइनली मैले टिकट ल्याइसकेको छु अनि अब भित्र गएर हेर्छु के के पाइन्छ यहाँ, हजुरहरूलाई देखाउँछु है त। चराहरू पुरा बसिरहेको छ यहाँ चाहिँ। कस्तो दामी मजर के, ल हेर्नु त, मजर चाहिँ कस्तो फ्यारेर पारेको छ। यतापट्टि फर्की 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 फर्की, वा वा वा, कस्तो राम्रो। यता फर्क्यो भनेको फर्क्यो, मान्दो रहेछ त यार। यहाँ चाहिँ पानीमा चाहिँ माछा पनि छ, तर यो चाहिँ के हो त? यो पानीमा डुबिरहेको छ त। अनि के के रहेछ यो चाहिँ? अब यहाँनिर चाहिँ भित्र के छ है? यहाँ भित्र अब माथि ग्रिकमा लेखेको छ के छ, सायद फिस होला जस्तो लागिरहेको मलाई। वाउ, कति दामी दामी, ल बब्बाल छ त फिसहरू। यसलाई पनि चुस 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 गरिदिने। यो के हो यो? यस्तो टौका टौका उस्किरहेको फिसहरू। अनि यत्र यत्र यो अजिब छ अजिबका फिसहरू मैले देखिरहेको। यसको भित्र चाहिँ के छ? अब सापको चिन्ह चाहिँ देखिरहेको छ होइन, स्नेक। भित्र गएर हेरौँ है त। आमामामा खतरा त यार, डर लाग्ला जस्तो छ। यत्रो ऊ बसिरहेको छ हेर्नुहोस् त। यो त अजिङ्गर हो, यसलाई हेर्नु टक्क पारी बसिरहेको छ होइन, यो अजिङ्गर हो। अनि सानो खालको पनि छ है गाइज, र सानोतिर यतातिर पनि छ, यतातिर बसिरहेको छ। अनि यतातिर अर्को पनि छ, यतापट्टि अर्को पनि छ। अरू चाहिँ लगभग लगभग सानसाना देखिरहेको छ। यहाँ झन् डन ठुलो छ यार, हेर्नुहोस् त। यतातिर चाहिँ अर्को ठुलो बसिरहेको छ, यतापट्टि देखाउँछ है, यत्रो ठुलो अजिङ्गर, यत्रो ठुलो छ ल हेर्नुहोस् त। ओ my God, त्यो अजिङ्गर देख्दा त मान्छे झन्न साधो गएन यार भित्र। त्यो कति अग्लो हो यार, झन्न झन्न यो त यसो मन्टा यस्तो गर्ने भने त मभन्दा पनि ठुलो देखिन्छ यार यो त यार। My God. यहाँनिर चाहिँ यो गोरुहरू छ भने यता भेडा पनि छ र मिक्स बाख्राहरू पनि धेरै नै छ। तर बाख्रा त छ, तर धेरै थरीकाको अलग अलग थरी जस्तो हाम्रो नेपालमा पाउने जस्तो बाख्राहरू छैन कि। र यहाँनिर चाहिँ अलि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र अझै पनि धेरै चिजहरू देख्न बाँकी छ, म हजुरहरूलाई देखाउँदै गर्छु। चाहिँ यसलाई चाहिँ के भन्छ मलाई पनि खासै त्यति ऊ थाहा छैन। टक्क यसको मैले यसो भिडियोमा देखिरहन्थेँ होइन, बच्चालाई चाहिँ ठ्याक्कै के आफ्नो यो के भन्छन् शरीरदेखि मुनि ठ्याक्कै झोलाभित्र हाल्ने हुन्छ नि, के नाम हो खासै मैले बिर्सेँ होइन। तर यहाँ कति राम्रो बच्चालाई के, यो बच्चालाई चाहिँ यो मुनि तपाईँले देख्नुहुन्छ यहाँ झोलाभित्र टक्क हालेर चाहिँ बसी सुतिरहेको छ क्या आमा। आइज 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 आइज। ल यो हाँस चाहिँ होइन है साथीहरू, फेरि हाँस चाहिँ अब हाम्रो यहाँ चाहिँ डिफ्रेन्ट हुन्छ भने के थाहा, नत्र हाँस चाहिँ होइन यो।
बच्चाहरू बच्चाहरू उठ उठ उठ।
ल अझ कति मजाले उभिएर पो हेर्दो रहेछ हेर्नु, ठ्याक्कै बस्ने स्टाइल चाहिँ फेरि खतरा है। ल हेर्नुहोस् त, ए अलि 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 ल हेर्नु स्टाइल चाहिँ खतरा यसको, के चिज हो यस्तो यार, हिँड्ने स्टाइल। ल हेर्नु त कछुवाको चाहिँ। अर्को चाहिँ यहाँ चाहिँ यसको जोडी रहेछ फेरि, यहाँ एउटा चाहिँ सुतिरहेको छ। योमा चाहिँ मङ्की एरिया, यो चाहिँ मङ्की एरिया रहेछ। मङ्की तर धेरै चाहिँ रहन्छ है फेरि। यो मङ्की पनि कस्तो खालको मङ्की हो, खाने धेरै रहन्छ कि अब सुकेर मर्ला जस्तो यार। चाहिँ मजर जस्तो पनि छ, यो के हो यति लामो मजरै होला, सेतो मजर होला। यो चाहिँ बुद्रुङको एरिया। ल हेर्नुहोस् के भन्छ यो तपाईँकोतिर, यो बुद्रुङै भन्थ्यो र हाम्रोतिर। र यहाँनिर चाहिँ यो सँगै सबै चिज सँगै राख्दाखेरि पनि लगभग यो कछुवाले चाहिँ केही गर्दो रहेछ कि हेर्नु न, मस्त आफ्ना आफ्ना एरियामा सुतिरहेको छन्। कतिपय त्यहाँ अब ठक्क स्विमिङ गरिरहेछ पुरा भने कतिपय सुतिरहेको छ यहाँनिर। त्यो यो चाहिँ डाँफे हो र यहाँ सुगाहरू पनि छन् पारी। यो घामले टल्केदरी गर्दाखेरि अब खासै देखिएन।